नमस्कार, म प्रितम शाह। हाम्रो च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। आज हामी जान्नेछौँ major principle of criminal law। Criminal लका के कस्ता प्रिन्सिपलहरू छन् र यो जान्नुभन्दा पहिला हामी अलिकति पोइन्ट आउट गरौँ प्रिन्सिपललाई। प्रिन्सिपल भनेको के हो? प्रिन्सिपल भनेको guidelines or any types of norms or values of any things भनेर कुनै पनि विषयवस्तुको वा कुनै पनि मान्छेको वा कुनै पनि सब्जेक्टको जसको सिद्धान्त रहन्छ, जसको अनुसार त्यो सब्जेक्ट काम गर्छ, जसको अनुसार त्यो सब्जेक्ट रेगुलेट गर्छ भने त्यस्तै नर्म्स, भ्यालुलाई, गाइडलाइन्सलाई नै हामी प्रिन्सिपल भन्छौँ। जस्तै कि इक्जाम्पलको रूपमा हेर्नु हो भने मान्छेको पनि सिद्धान्त रहन्छ, त्यही सिद्धान्त अनुसार त्यो आफ्नो कुनै डिसिजन लिन्छ, कुनै बिहेभियर अपनाउँछ वा केही पनि त्यसको नेचर रहन्छ। जस्तै कि स्टेटको पनि केही सिद्धान्त रहन्छ, त्यसैको अनुसार त्यो अरूजनासँग, अरू स्टेटसँग डिप्लोमेट गर्छ, आफ्नो जनतासँग बिहेभ गर्छ। त्यस्तै नै गभर्मेन्टको पनि केही प्रिन्सिपल एजेन्डा रहन्छ। त्यस्तै नै हामी हेर्छौँ विभिन्न प्रकारका सब्जेक्टहरू जसको केही न केही प्रिन्सिपलहरू रहेको रहन्छ अनि त्यही प्रिन्सिपलको आधारमा नै तिनीहरू केही काम गर्छ र तिनीहरूको पहिचान भनेकै त्यही प्रिन्सिपल अनुसार नै हुन्छ। प्रिन्सिपल सिम्पली रूपमा हेर्ने हो भने प्रिन्सिपललाई हामी केही कुराको त्यसको फाउन्डेसनको रूपमा हामी लिन सक्छौँ। त्यही प्रिन्सिपलको आधारमा नै त्यो पुरै सब्जेक्टको निर्माण भएको हुन्छ। त्यस्तै नै आजको सब्जेक्ट जुन छ क्रिमिनल ल, त्यसको प्रिन्सिपलको आज हामी चर्चा गर्नेछौँ, जसको अनुसार क्रिमिनल ल काम गर्छ र के को आधारमा क्रिमिनल ल बनाइन्छ र क्रिमिनल ल व्याख्या गर्दाखेरि के कस्ताहरू प्रिन्सिपलहरू अपनाइन्छन् र के के को आधारमा क्रिमिनल ललाई व्याख्या गर्न सकिन्छ, त्यो सबैको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। र क्रिमिनल लको के प्रिन्सिपल हो र किन त्यो प्रिन्सिपल छ र किन त्यो क्रिमिनल लले त्यो प्रिन्सिपललाई अपनाएको छ, त्यो पनि आज हामी ग्राउन्ड रिजन पनि आज हामी जान्छौँ। र साथसाथै नेपाली प्रोभिजन, नेपाली कन्टेक्स्टमा नेप्लिज जुन ल छ त्यसमा यो सबै प्रिन्सिपलहरू कुन कुन धारामा, कुन कुन उपदफा दफाहरूमा उल्लेख गरिएको छ, त्यो पनि आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। र भिडियोमा यो सबै जान्नको लागि यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। ल, अब टपिक स्टार्ट गरौँ, General principle of criminal law। General principle भन्नाले पुरै संसारमै युज हुने खालको जुन नर्मली प्रिन्सिपल हुन्छ त्यसलाई भनिन्छ, जुन कि युनिभर्सल प्रिन्सिपल त्यसलाई मानिन्छ। र पहिलो प्रिन्सिपल के हो भने ignorance of law is no excuse भन्नाले कुनै पनि व्यक्तिले यदि भन्छ कि मलाई कानुन थाहा छैन भने त्यसको आधारमा नै त्यो एक्युजलाई वा सस्पेक्टलाई छोड्न पाइँदैन। र यो एउटा मेजर प्रिन्सिपल हो, किनभने लले के एज्युम गर्छ भने सबैलाई थाहा छ, सबै नागरिकलाई, सबै जनतालाई कानुन थाहा छ भनेर एज्युम गर्छ। र यसको आधारहरू के के छन् भनेर, किनभने ल हाम्रो प्रथा परम्परा अनुसार नै बनेको रहन्छ। हाम्रो समाजमा कुनै रीतिरिवाज, जुन कस्टम छ, जुन सोसल प्र्याक्टिस छ, जुन नर्म्स छ, भ्यालु छ, त्यसैको आधारमा हाम्रो देशमा कानुन बन्छ वा कुनै पनि देशमा त्यही सोसाइटीको अनुसार नै कानुन बन्छ। र त्यो सोसाइटीमा बसोबास गर्ने मान्छेलाई थाहा रहन्छ कि के इमोरल छ र के मोरल छ, के राम्रो छ, के नराम्रो छ, यो सबै कुरा सबैलाई थाहा हुन्छ। त्यही भएर लले एज्युम गर्छ कि यो जुन कानुनमा लेखिएको छ त्यो सबै कुरा मान्छेलाई थाहा छ। र अर्को आधार के हो भने मलाई कानुन थाहा छैन, यो कुरा इमोरल छ, यो कुरा अपराध हो भनेर मलाई थाहा छैन, त्यही भएर मलाई एक्सक्युज पाउँछ भने यस्तो अवस्थामा यदि कोर्टले वा लले एक्सक्युज दिन थाल्यो भने जति अपराधीहरू छन् त्यो सबै अपराधीहरूले यही भन्छ कि मलाई कानुन थाहा थिएन, त्यही भएर मैले अपराध गर्न पुगेको छु वा यस्तो कार्य गर्न पुगेको छु भने कुनै पनि अपराधीले सजाय पाउन सक्दैन। र यो इम्पोसिबल पनि छ कि कसैको मस्तिष्कबाट थाहा लगाउन सक्नु कि यसले कानुन थाहा छ कि थाहा छैन। त्यही भएर यो सर्वमान्य सिद्धान्त नै हो कि मान्छेलाई थाहा छ, यही नै मान्नुपर्छ। र अर्को ग्राउन्ड के छ भने जब मान्छे देशमा बसोबास गर्दैछ र यो एउटा असल नागरिकको ड्युटी पनि हो कि म जुन देशमा बसोबास गर्दैछु भने त्यो देशको कानुन जान्नु, त्यो देशको नीति नियम जान्नु कि कस्तो कस्तो नीति नियम सरकारले वा राष्ट्रले बनाएको छ हामीहरूको लागि रेगुलेट गर्नको लागि। र जुन कि ल सिम्पल, क्लियरमा र अन्डरस्ट्यान्डेबल फर्ममा रहन्छ, जुन कि सबैलाई बुझ्ने खालको भाषामा रहन्छ। यदि कोही पनि अनपढ छ भने अरूजनासँग पनि थाहा लगाउन सक्छ कि यस्तो यस्तो कार्य गरेमा राम्रो हुन्छ कि नराम्रो हुन्छ। र यही विभिन्न आधारहरूको कारणले नै गर्दा यो प्रिन्सिपल राखिएको छ र यसलाई भ्यालिड पनि मानिन्छ।
त्यही भएर यो प्रिन्सिपलको नाम नै राखिएको छ "Ignorance of law is no excuse"। यो भनेको छैन कि "Don't know about law is no excuse" भन्नाले तपाईँलाई कानुन थाहा छ तर तपाईँले इग्नोर गरिदिनु भएको छ, यो नै क्रिमिनल लले मान्छ। र अर्को सिद्धान्त के हो भने, अर्को प्रिन्सिपल के हो भने नो क्राइम विदाउट ल भन्नाले यदि क्रिमिनल लले कुनै पनि एक्सनलाई क्राइम घोषित गरेको छैन भने त्यो एक्सनलाई हामी क्राइम भन्न पाउँदैन। यो जुन प्रिन्सिपल छ, त्यसले लिगालिटी, प्रिन्सिपल अफ लिगालिटीलाई फलो गरेको हुन्छ। किनभने हामी हेर्छौँ कि क्रिमिनल लको काम नै हुन्छ कि कुनै पनि एक्सनलाई क्राइम घोषित गर्ने र त्यो एक्सन गरेमा कुन डिग्रीमा मान्छे गरेको छ, कुन अवस्थामा गरेको छ, त्यसको अनुसार पनिसमेन्ट तोक्ने। तर कुनै अवस्थामा यदि कुनै पनि एक्सनलाई क्राइम घोषित गरेको छैन भने त्यो एक्सनलाई पछि गएर जति पनि हानिकारक हुन्छ भने त्यसलाई क्राइम घोषित गर्न पाइँदैन। यदि कुनै पनि एक्सन यदि सोसाइटीलाई प्रमोट पनि गर्दैछ वा फाइदाजनक पनि छ, तर त्यसलाई यदि लले त्यसलाई क्राइम घोषित गरेको छ भने त्यसलाई क्राइम नै भन्नुपर्छ ल बमोजिम। किनभने कोर्ट फैसला तपाईँको लको आधारमा दिन्छ, न कि भावनाको अनुसार वा त्यो हित के हो, बेहित के हो, के राम्रो हो, नराम्रो हो, त्यो हेर्दैन कि ल अनुसार यदि राम्रो छ भने कोर्टले राम्रो भन्छ र ल अनुसार नराम्रो छ भने कोर्टले नराम्रो भन्छ। र त्यस्तै नै हामी यो प्रिन्सिपलको आधार के हेर्न सक्छौँ भने सोसाइटी डाइनामिक र चेन्जेबल हुन्छ। हुनसक्छ हिजोको ल आज क्राइम हिजो मानिने कुनै क्राइमलाई आज क्राइम मानिँदैन वा आज कुनै एक्सनलाई क्राइम मानिँदैन भने भोलि गएर त्यसलाई क्राइम मान्न सकिन्छ। त्यही भएर यो डाइनामिक र चेन्जेबल हुन्छ। कहिले कुन अवस्थामा क्राइम हुन्छ र कुन अवस्थामा क्राइम हुँदैन, त्यसले म्याटर गर्दैन कि जुन अवस्थामा, जुन दिन, जुन समयमा कुनै पनि एक्सन भइरहेको छ र त्यो एक्सनलाई यदि क्रिमिनल लले त्यही अवस्था, त्यो दिनको डेटमा यदि क्राइम घोषित गरेको छ भने त्यसलाई क्राइम भन्न पाइन्छ, नत्र भन्न पाइँदैन। र अर्को प्रिन्सिपल के हो भने प्रिन्सिपल अफ डबल जियोपार्डी, अर्थात् दोहोरो खतराको सिद्धान्त भन्नाले यो सिद्धान्तले के भन्छ भने कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिमाथि एउटै मुद्दाको लागि, एउटै कसुरको लागि दुईचोटि मुद्दा चलाउन सकिँदैन र दुईचोटि सजाय इम्पोज गराउन सकिँदैन। कुनै पनि लले वा कुनै पनि कोर्टले कुनै पनि व्यक्तिमाथि एउटा कसुरको लागि मात्र एकचोटि मुद्दा चलाएर एकचोटि नै मात्र सजाय दिलाउन सक्छ र पनिसमेन्ट इम्पोज गर्न सक्छ। र यो प्रिन्सिपल लागू हुनको लागि मुख्य चारवटा आधार हुनुपर्छ, जस्तै कि कुनै पनि सक्षम अदालतबाट फैसला भएको हुनुपर्छ र जब अर्कोचोटि मुद्दा दर्ता गराउन आउँछ भने त्यो मुद्दाको पनि सेम म्याटर हुनुपर्छ। र त्यसपछि यदि पनिसमेन्ट पहिला नै त्यो क्राइम घोषित भइसकेको छ, त्यो क्राइम प्रमाणित भइसकेको छ भने क्रिमिनल घोषित भएपछि त्यसमाथि पनिसमेन्ट इम्पोज गरेको हुनुपर्छ अथवा त्यो क्राइम प्रमाणित हुन सकेको छैन भने त्यसलाई रिलिज भएको डिसिजन भएको हुनुपर्छ। यदि सक्षम अदालतबाट अन्तिम फैसला भइसक्छ भने अनि सेम म्याटर रहन्छ भने फेरि त्यही अदालतमा, त्यही लेभलको निकायमा फेरि दोहोरो पटक मुद्दा गर्न पाइँदैन भनेर यो सिद्धान्तले भन्छ। यदि मुद्दा गर्नु छ भने त्योभन्दा माथिल्लो निकायमा जानुपर्छ। जस्तै कि कुनै पनि जुडिसियल बडिजबाट भएछ भने डिस्ट्रिक्ट कोर्टमा त्यसको अपिल हुन्छ भने डिस्ट्रिक्ट कोर्टबाट कुनै पनि फैसला भएको छ भने त्यसको अपिल तपाईँको हाई कोर्टमा गर्न सकिन्छ। र हाई कोर्टमा फेरि फैसला भइसकेपछि फेरि हाई कोर्टमा नै अपिल गर्न पाइँदैन कि सुप्रिम कोर्टमा अपिल गर्न पाइन्छ। र सुप्रिम कोर्टबाट पनि फैसला भइहाल्छ भने त्यसबाट फेरि सुप्रिम कोर्टमा मुद्दा गर्न पाइँदैन कि त्यसबाट फेरि रिभ्यू गराउन सकिन्छ। तर फेरि एकैचोटि एउटै लेभलमा हेरेको मुद्दा फेरि अर्कोचोटि फेरि हेर्न सकिँदैन। र यसको व्यवस्था तपाईँको नेपालको कानुनमा तपाईँको नेसनल क्रिमिनल कोडको सेक्सन 9मा गरेको छ भने त्यस्तै नै जुन नेपालको संविधान छ, त्यसको धारा 20को उपधारा 6मा गरिएको छ। र यो principle of double jeopardy principle of res judicata जस्तै छ। र प्रिन्सिपल अफ रेस जडिकाटाको बारेमा यदि जान्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। क्राइम डाइज विथ क्रिमिनल भन्नाले कुनै पनि व्यक्तिले यदि कुनै पनि क्राइम गरेको छ भने त्यसको मृत्युपछि त्यसको क्रिमिनल जुन लाइबिलिटी रहन्छ, त्यो पनि समाप्त हुन्छ। जस्तै कि हामी सिभिल केसमा के हेर्छौँ भने कुनै पनि व्यक्तिले वा कुन बाउले वा आमाले कुनै पनि कर्जा लिएको छ वा सिभिल केसमा केही पनि गरेको छ भने त्यसको लाइबिलिटी त्यसको छोरामाथि, त्यसको हायर वा सक्सेसरमाथि सरेर जान्छ। र त्यही क्रिमिनल केसमा हेर्नु हो भने, क्रिमिनल लाइबिलिटी हेर्नु हो भने त्यो पनिसमेन्टसँग रिलेटेड हुन्छ। त्यही भएर पनिसमेन्ट त्यो सरेर कुनै पनि सक्सेसरमाथि जाँदैन। तर त्यही क्रिमिनल लाइबिलिटीमा यदि मनी रिलेटेड कुनै पनि लाइबिलिटी छ, जस्तै कि मनी लन्ड्रिङसँग कुनै केस छ वा ट्याक्ससँग सम्बन्धित केस छ वा करप्सनसँग कन्फिस्केसनसँग सम्बन्धित छ, कुनै पनि व्यक्तिको पुरै सम्पत्ति सर्वस्वहरण गर्नुपर्नेछ वा कुनै पनि यस्तो अवस्था जसबाट मात्र पैसा लिनुपर्नेछ, फाइनेन्सियल रिलेटेड पनिसमेन्ट गर्नुपर्नेछ भने त्यस्तो जुन लाइबिलिटी छ त्यो सरेर त्यसको सक्सेसरमाथि जान्छ। तर जुन जेल आफूले जेलमा भोग्नुपर्ने सजाय जुन छ त्यो सबै सरेर जाँदैन, त्यो क्रिमिनलको मृत्युसँगै त्यो लाइबिलिटी समाप्त हुन्छ। र अर्को प्रिन्सिपल हो principle of ex post facto law भन्नाले प्रिन्सिपल अफ रेट्रोस्पेक्टिभ इफेक्ट पनि यसलाई भनिन्छ। भन्नाले कुनै पनि फौजदारी कानुनको पश्चातदर्शी असर हुनु हुँदैन। भन्नाले आज यदि कुनै पनि क्राइम भइरहेको छ भने आजको कानुन बमोजिम नै त्यसलाई सजाय गर्नुपर्छ। आज कुनै क्राइम भएको छ र त्यसलाई कुनै पनि एक्सन भएको छ र आज कुनै पनि एक्सन भएको छ जुन कि अहिलेको अवस्थामा कानुनले त्यसलाई क्राइम घोषित गरेको छैन भने पछि कानुन बनाएर त्यो एक्सनलाई वा त्यो एक्सनलाई क्राइम घोषित गरेर गर्ने व्यक्तिलाई सजाय दिन सकिँदैन भनेर यो प्रिन्सिपलको मुख्य उद्देश्य हो। र यो प्रिन्सिपल बुझ्नको लागि सबभन्दा पहिला हामीलाई रेट्रोस्पेक्टिभ इफेक्ट अफ ल बुझ्नुपर्छ। रेट्रोस्पेक्टिभ इफेक्ट अफ ल भन्नाले आजको कुनै पनि कानुन यदि पहिला भएको कुनै पनि कार्यलाई यदि एफेक्ट पार्दैछ भने यो रेट्रोस्पेक्टिभ इफेक्ट अफ ल भनिन्छ। भन्नाले लको रेट्रोस्पेक्टिभ इफेक्ट भन्नाले ल बन्नुभन्दा पहिलाको कुनै पनि कार्य छ भने त्यसमाथि एफेक्ट पार्दैछ भने त्यसलाई रेट्रोस्पेक्टिभ इफेक्ट अफ ल भनिन्छ। जुन कि कुन कानुनमा रेट्रोस्पेक्टिभ इफेक्ट छ कि छैन त्यो छुट्याउनको लागि मुख्य तीनवटा आधारहरू छन्। जस्तै कि पहिला भएको कार्यलाई कुनै पनि कार्य यो हो भनेर घोषित गरिएको छैन, जस्तै कि क्राइम हो भनेर घोषित गरिएको छैन वा क्राइम हो होइन भनेर पनि घोषित गरिएको छैन भने पहिलाको कार्यलाई अहिले यदि बनिरहेछ कुनै पनि कानुन अनि पहिलालाई टार्गेट गरेर कि यो क्राइम हो वा होइन भनेर भने यो एउटा आधार भयो रेट्रोस्पेक्टिभ इफेक्ट छुट्याउने। र अर्को आधार के हो भने पहिला कुनै पनि एक्सनलाई क्राइम घोषित गरिएको छ र त्यसपछि त्यसको लाइबिलिटी पनि कति हुन्छ, कति पनिसमेन्ट बेहोर्नुपर्छ त्यो पनि घोषित गरिएको छ, तर पछि कानुनलाई हेरफेर गरेर त्यसको पनिसमेन्ट जब यताउता गरिन्छ, बढाइन्छ वा घटाइन्छ, जुन लाइबिलिटी हुन्छ क्रिमिनल लाइबिलिटी त्यसलाई कम बेस गरिन्छ भने त्यो एउटा इफेक्ट भयो। र तेस्रो इफेक्ट के हुन्छ भने कुनै पनि क्राइमलाई प्रमाणित गर्नको लागि जुन बर्डन अफ प्रुफ रहन्छ, जुन एभिडेन्सको लेभल रहन्छ, यदि त्यसलाई पनि कुनै पनि अवस्थामा कुनै पनि एङ्गलबाट मान्छे त्यो ल बढाइरहेको छ वा घटाइरहेको छ भने त्यसलाई पनि रेट्रोस्पेक्टिभ इफेक्ट अफ ल बुझ्न सकिन्छ। सिम्पल रूपमा बुझ्ने हो भने रेट्रोस्पेक्टिभ इफेक्ट अफ ल भन्नाले पहिला भएको कुनै पनि एक्सनलाई कुनै पनि एङ्गलबाट, कुनै पनि प्रमाणित गर्नुभन्दा एङ्गलबाट वा त्यसलाई डिक्लेयर गर्नुपर्ने एङ्गलबाट वा लाइबिलिटी इम्पोज गर्नुपर्ने एङ्गलबाट, कुनै पनि एङ्गलबाट यदि एफेक्ट पार्दैछ भने त्यसलाई रेट्रोस्पेक्टिभ इफेक्ट भनिन्छ। अनि त्यही नै क्रिमिनल लमा हुनु हुँदैन। त्यही भएर भनिन्छ there should be not retrospective law in criminal law भन्नाले criminal law should not be in retrospective law भन्नाले क्रिमिनल लको जुन नेचर रहन्छ त्यो पहिला भएको कुनै पनि एक्सनलाई प्रभाव नपारेको हुनुपर्छ र कुनै पनि पहिलाको एक्सनलाई त्यो प्रभाव पार्नु हुँदैन भनेर क्रिमिनल लको सर्वमान्य सिद्धान्त नै हो। यसको कानुनी व्यवस्था हाम्रो संविधानको धारा 20 को उपधारा 4 मा गरिएको छ। र त्यस्तै नै इन्टरनेसनल लमा यसको मान्यता हेर्नु हो भने आइसिसिपिआरको आर्टिकल 15 को 1 मा तपाईँ हेर्न सक्नुहुन्छ रेट्रोस्पेक्टिभ इफेक्टको बारेमा व्यवस्था गरिएको छ। र त्यस्तै नै तपाईँको UDHR Universal Declaration of Human राइटको तपाईँको आर्टिकल 11 को 2 मा हेर्न सक्नुहुन्छ कि criminal law should not be retrospective law भनेर भनिएको छ। भन्नाले क्रिमिनल ल रेट्रोस्पेक्टिभ इफेक्ट हुने गरी ल बनाउनु हुँदैन भनेर यो युडिएचआरले पनि भनेको छ। र त्यस्तै नै अर्को प्रिन्सिपल के छ भने act alone does not amount to guilt, it must be accompanied by mens rea भन्नाले कुनै पनि व्यक्तिलाई मात्र एक्ट सेरिया हेर्ने बित्तिकै यो क्रिमिनल हो भनेर भन्न पाइँदैन र घोषित गर्न वा प्रमाणित गर्न पाइँदैन। कुनै पनि व्यक्तिलाई कुनै पनि एक्सनको आधारको साथसाथ त्यसको मेन्स रिया पनि, त्यो गिल्टी माइन्ड पनि हुनुपर्ने आवश्यकता हुन्छ त्यसलाई क्रिमिनल घोषित गर्नुभन्दा पहिला। कुनै पनि व्यक्तिलाई एक्ट सेरिया र मेन्स रिया दुइटैको आधारमा नै मात्र क्रिमिनल घोषित गर्न पाइन्छ र क्रिमिनल लाइबिलिटी इम्पोज गर्न पाइन्छ। जस्तै कि एउटा ल्याटिनमा एउटा फ्रेज के छ भने Actus mei invito factus non est meus actus भन्नाले act done by me against my will is not my act भन्नाले मद्वारा गरिएको कुनै पनि कार्य मेरो इच्छा विपरीत भएको छ भने त्यो मेरो कार्य होइन भनेर एउटा लेटिनमा फ्रेज नै छ। जस कारणले गर्दा इन्सेन माइनरहरू भयो, पागल व्यक्तिहरू जुन कि वा माइनर व्यक्तिहरू भयो जुन कि सोच्न सक्ने क्षमता रहँदैन, तिनीहरूबाट गरिएको कुनै पनि कार्य छ भने तिनीहरूलाई क्रिमिनल घोषित गर्न वा त्यो एक्सनलाई क्राइम प्रमाणित गर्न सकिँदैन र तिनीहरूले क्रिमिनल लाइबिलिटीबाट रिलिज हुन्छ र तिनीहरूलाई क्रिमिनल लाइबिलिटी बेहोर्नु पर्दैन। तर त्यही नै स्ट्रिक्ट लाइबिलिटीको केसमा हेर्दाखेरि जस्तै कि थिफ्ट, मर्डर भयो, रेप भयो वा फ्रड भयो, यो अवस्थामा मात्र एक्टस रिया नै एफोर्डेबल हुन्छ त्यो कुनै कुनै पनि एक्सनलाई क्राइम घोषित गर्नको लागि। त्यहाँ यो बुझिन्छ कि यो कार्य गर्ने मान्छेमा पहिला नै मेन्स रिया छ त्यो बुझिन्छ। त्यहाँ मेन्स रिया छ कि छैन भनेर त्यहाँ प्रमाणित गर्नु पर्दैन। जस्तै कि कुनै पनि व्यक्तिले यदि चोरी गर्दैछ, रेप गर्दैछ भने त्यहाँ पछि गएर प्रमाणित गर्नु पर्दैन कि मेरो इन्टेन्सन यो थिएन, त्यो थिएन, किनभने पुरै फुल इन्टेन्सनको साथमै मान्छे कसैको रेप गर्छ वा कसैको घरभित्र वा कुनै कुरा चोर्न जान्छ वा जालसाजी पनि गरेको रहन्छ भने पुरै फुल इन्टेन्सनको साथमा नै गरेको रहन्छ। त्यही भएर यो सबै कार्यको लागि मात्र स्ट्रिक्ट लाइबिलिटीको केसमा मात्र तपाईँको एक्सनले नै कुनै पनि व्यक्तिलाई क्रिमिनल भनेर प्रमाणित गर्न सक्छ। अर्को प्रिन्सिपल हो नो पनिसमेन्ट विदाउट ल भन्नाले यदि कुनै पनि एक्सन गरेपछि त्यो क्राइम हो भनेर घोषित गरिएको छ र त्यो क्राइमको लागि कति पनिसमेन्ट हुन्छ त्यो घोषित गरिएको छैन भने त्यो व्यक्तिमाथि पनिसमेन्ट इम्पोज गर्न पाइँदैन भन्नाले नो मेन्सन नो पनिसमेन्ट भन्नाले यदि पनिसमेन्ट कति हुन्छ त्यो घोषित गरिएको छैन भने त्यसमाथि कति पनिसमेन्ट कति दिनुपर्छ भनेर प्रश्न नै आउँदैन र त्यसलाई पनिसमेन्ट दिन पनि सकिँदैन। वा यो प्रिन्सिपलको अर्को अर्थ पनि के हो भने जति पनिसमेन्ट लेखिएको छ त्यतिकै नै मात्र इम्पोज गर्न पाइन्छ, त्योभन्दा बढी इम्पोज गर्न पाइँदैन। जस्ट इक्जाम्पल, यदि कुनै अपराधको लागि 10 वर्ष मात्र भनिएको छ भने 10 वर्ष एक दिन पनि दिन पाइँदैन। बरु यदि 10 वर्षसम्म भनेको छ भने 10 वर्षभन्दा कम दिन सकिन्छ, तर 10 वर्षभन्दा बढी दिन सकिँदैन। यो प्रिन्सिपलको मुख्य उद्देश्य नै के हो भने जति कानुनमा भनेको छ त्यतिकै नै मात्र पनिसमेन्ट इम्पोज गर्न पाइन्छ, यदि भनेको छैन भने इम्पोज गर्न पाइँदैन, किनभने त्यो एक्सनलाई कुनै कानुनमा क्राइम भनेर घोषित गरिएको किन नहोस्। र यसको कानुनी व्यवस्था तपाईँको संविधानको, नेपालको संविधानको धारा 20 को उपधारा 4 मा हेर्न सक्नुहुन्छ र त्यस्तै नै तपाईँको क्रिमिनल कोड हेर्नुहुन्छ भने त्यसको सेक्सन 7 मा तपाईँ हेर्न सक्नुहुन्छ। र त्यस्तै नै अर्को प्रिन्सिपल हो principle of strict construction. It is the major principle of criminal law. यो क्रिमिनल लको एउटा अत्यन्तै र मुख्य मुख्य सिद्धान्त हो जुन कि सधैँ जुडिसियल इन्टरप्रिटेसन गर्दाखेरि वा कुनै पनि कानुनी व्याख्या गर्दाखेरि यो युज हुन्छ र बढी गरेर क्रिमिनल केसको जुन हाई प्रोफाइल केस रहन्छ त्यसमा यो प्रिन्सिपल बढी प्रयोग भएको हामी हेर्न सक्छौँ। जस्तै कि यो प्रिन्सिपलले के भन्छ भने law should apply as it is written भन्नाले जति ल लेखिएको छ त्यस्तै नै एप्लाई गर्नुपर्छ। अनि यसले रुल अफ लेनिटीलाई फलो गरेको हुन्छ र रुल अफ लेनिटीले के भनेको छ भने if there is unclear law वा एम्बिजियस ल भन्नाले कुनै पनि दोधारवाला ल छ वा क्लियर ल छैन भने it must should be interpret on the benefit of accused or defendant भन्नाले कुनै पनि यदि जुडिसियल इन्टरप्रिटेसन भइरहेको छ वा कुनै पनि व्याख्या भइरहेको छ भने त्यो कानुनको जब मिन्स दुईवटा मिनिङ आउँछ वा तिनवटा मिनिङ आउँछ भने यस्तो मिनिङ एप्लाई गर्नुपर्छ जसबाट एक्युजलाई वा डिफेन्डेन्टलाई बढीभन्दा बढी फाइदा पुगोस् भनेर त्यस्तो व्याख्या गर्नुपर्छ भनेर यो सिद्धान्तले भन्छ। र यसले रिस्ट्रिक्ट गर्छ कि कुनै पनि एक्सनलाई क्रिमिनलाइज गर्नुभन्दा यसले रिस्ट्रिक्ट गर्छ। यदि कुनै पनि एक्सनलाई क्राइम घोषित गर्नु छ भने मात्र लेजिस्लेटिभले गर्न सक्छ, न कि न्यायपालिकाले गर्न सक्छ। यही नै कोर्टलाई बन्धनकारी रूपमा बाँधेर राखेको हुन्छ कि तपाईँलाई कुनै पनि अधिकार छैन कुनै पनि एक्सनलाई क्राइम घोषित गर्नको लागि र यसले क्रिमिनल लाइबिलिटी पनि बढाउन दिँदैन। यो प्रिन्सिपलले जति क्रिमिनल लाइबिलिटी तोकिएको छ त्यतिकै नै राख्नुपर्छ। कसुरको गम्भीरता अनुसार यदि बढी गम्भीर खालको छ तब पनि यदि कानुनमा बढी गम्भीर अनुसार यदि सजायको व्याख्या गरिएको छ भने मात्र इम्पोज गर्न पाइन्छ, यदि व्याख्या गरिएको छैन भने जति छ त्यतिकै नै मात्र इम्पोज गर्न पाइन्छ भनेर यो प्रिन्सिपलले भन्छ। र त्यस्तै नै अर्को प्रिन्सिपल के हो भने प्रिज्युम इनोसेन्ट भन्नाले इनोसेन्ट अन्टिल प्रुभेन गिल्टी भन्नाले जो व्यक्ति सस्पेक्ट छ, जसमाथि आरोप लागेको छ, त्यो जबसम्म इनोसेन्ट नै मानिन्छ र जबसम्म इनोसेन्ट जस्तै त्यससँग बिहेभ गर्नुपर्छ, जबसम्म त्यो गिल्टी प्रुभ भइहाल्दैन। यो प्रिन्सिपल के भन्छ भने offence must be proved beyond reasonable doubt भन्नाले कुनै पनि यदि अपराध हो वा कुनै पनि कसुर हो भने शङ्कारहित तवरबाट पुष्टि हुनुपर्छ, पुरै प्रमाणको साथमा पुष्टि गर्नुपर्छ। अदरवाइज कुनै पनि शङ्का छ भने त्यसको बेनिफिट तपाईँको एक्युजनिर जान्छ। Benefit of doubt goes to accused भन्नाले यदि त्यो प्रोसिडिङमा कुनै पनि यदि डाउट आइरहेको छ भने त्यसको जति बेनिफिट हुन्छ, जति फाइदाजनकको एक्सक्युज हुन्छ, त्यो सबै एक्युजलाई प्राप्त हुन्छ भनेर यो प्रिन्सिपलले भन्छ। र यो प्रिन्सिपलले के भन्छ भने कुनै पनि क्रिमिनल प्रोसिडिङको बेला कुनै पनि यदि सस्पेक्ट छ, कुनै पनि सशङ्कित वा आरोपित व्यक्ति छ, त्यससँग ह्युमेनली बिहेभ गर्नुपर्छ, रुल अफ ललाई फलो गर्नुपर्छ र ह्युमन राइटलाई फलो गर्नुपर्छ। त्यससँग पुरै त्यो हुन्छ, राइट टु रिमेन साइलेन्स पनि हुन्छ, जुन कि पुरै त्यसको राइटलाई पनि मध्यनजर गर्दै त्यससँग मात्र प्रोसिडिङ गर्न पाइन्छ, सोधपुछ गर्न पाइन्छ, त्यससँग टर्चर वा कुनै पनि भायोलेन्स गर्न पाइँदैन भनेर यो प्रिन्सिपलले भन्छ। जसको कानुनी व्यवस्था right relating to justice Constitution of नेपालमा आर्टिकल 20को 5मा पनि गरिएको छ र आर्टिकल 20को 5 टु फेयर ट्रायलमा पनि गरेको छ, किनभने यो नेचुरल जस्टिससँग पनि रिलेटेड छ। र त्यस्तै नै यदि इन्टरनेसनल लमा हेर्ने हो भने तपाईँको आर्टिकल 9 र आर्टिकल 14को 2मा आइसिसिपिआर 1966मा पनि यसको व्याख्या गरिएको छ। र अर्को प्रिन्सिपल हो offence must be proved by prosecutor भन्नाले कुनै पनि कसुर हो कि होइन र जो व्यक्तिमाथि आरोप लगाइएको छ अनि जसले आरोप लगाएको छ, जो आरोप लगाउने व्यक्ति छ, त्यसले प्रमाणित गर्नुपर्छ कि यो नै कसुरदार हो वा योले नै कसुर गरेको छ भनेर। जस्तै कि सरकारी वकिल भयो वा अटर्नी भयो, तिनीहरूमाथि बर्डन अफ प्रुफ रहन्छ। कुनै पनि व्यक्तिमाथि यदि आरोप लगाइरहेको छ भने तिनीहरूलाई प्रमाण जुटाउनुपर्छ प्रमाणित गर्नको लागि यो व्यक्तिले नै यो क्राइम गरेको छ भनेर। र यो प्रिन्सिपलमा हामी लिगल सिस्टमको आधारमा डिफ्रेन्स पाउन सक्छौँ। जस्तै कि सिभिल लिगल सिस्टममा के भन्ने छ भने कुनै पनि व्यक्तिमाथि यदि आरोप लागिरहेको छ भने त्यो व्यक्तिले प्रमाणित गर्नुपर्छ कि I am innocent. अनि कमन लिगल सिस्टममा के छ भने कुनै पनि व्यक्तिले यदि कसैमाथि कसुर लगाइरहेको छ, कुनै पनि व्यक्तिमाथि आरोप लगाइरहेको छ भने त्यो आरोप र त्यो कसुर त्यो आरोप लगाउने व्यक्तिले नै प्रमाणित गर्नुपर्छ। त्यो प्रमाणको भार जो आरोप लगाउने व्यक्ति छ त्यसमाथि पर्छ कमन लिगल सिस्टममा। र नेपालमा कमन लिगल सिस्टम फलो हुन्छ, त्यही भएर नेपालमा जो प्रोसिक्युटर छ तिनीहरूमाथि बर्डन अफ प्रुफ रहन्छ। क्रिमिनल लाइबिलिटी इम्पोज गर्नको लागि त्यसलाई क्रिमिनल प्रमाणित गर्नुपर्छ विथ अनरिजनेबल डाउट। यदि कुनै पनि डाउट छ भने त्यसको बेनिफिट एक्युजमाथि जान्छ भनेर यो प्रिन्सिपलबाट पनि हामी जान्न सक्छौँ। यो भयो 10वटा मुख्य क्रिमिनल लको सिद्धान्तहरू, प्रिन्सिपलहरू, जसको आधारमा क्रिमिनल ल मेजरली रेगुलेट गर्छ। र यो सँगैसँगै धेरै अरू प्रिन्सिपलहरू पनि छन् जुन कि इक्जाम्पलको रूपमा हामी लिन सक्छौँ। जस्तै कि punishment should not be impose on innocent भन्नाले कुनै पनि इनोसेन्टमाथि कुनै पनि प्रकारको पनिसमेन्ट इम्पोज गर्नु हुँदैन, कुनै पनि प्रकारको सजाय दिनु हुँदैन, कम्पन्सेसन फाइन लगाउनु हुँदैन। र त्यस्तै नै अर्को पनि सिद्धान्त एउटा के छ भने हजारवटा अपराधीहरू भागुन् तर एउटा पनि इनोसेन्ट, एउटा पनि निर्दोष व्यक्ति नफसुन् भनेर। फेरि त्यस्तै नै अर्को सिद्धान्त हेर्नु हो भने right to fair trial and natural justice भन्नाले निष्पक्ष सुनवाईको हक हुनुपर्छ सबै व्यक्तिलाई। र त्यसपछि नेचुरल जस्टिस भन्नाले यदि कुनै पनि मुद्दा सुनवाई भइरहेको छ भने दुइटै साइडबाट त्यो जजले सुन्नुपर्छ, दुइटै साइडको केस, दुइटै साइडको तर्क सुन्नुपर्छ र त्यसपछि आफ्नै केस आफैले डिसाइड गर्नु पर्दैन भनेर नेचुरल जस्टिस भन्छ। र त्यस्तै नै अर्को प्रिन्सिपल हेर्नु हो भने कुनै पनि कन्फेसन त्यो एक्सेप्ट गरिँदैन कोर्टबाट जबसम्म त्यो एक्स्ट्रा एभिडेन्सबाट प्रमाणित नभएर। यदि कुनै पनि क्रिमिनलले भन्छ कि म यो क्राइम गरेको छु भनेर, कुनै पनि अदालतले मान्दैन जबसम्म त्यो एक्स्ट्रा एभिडेन्सबाट त्यो प्रुभ भइहाल्दैन कि यो व्यक्ति नै क्राइम हो भनेर, यो व्यक्ति नै क्राइम गर्ने व्यक्ति हो, यो नै क्रिमिनल हो भनेर जबसम्म एक्स्ट्रा एभिडेन्सबाट प्रुभ भइहाल्दैन जबसम्म त्यो कुनै पनि कन्फेसनलाई एक्सेप्ट गर्न सकिँदैन भनेर क्रिमिनल लको सिद्धान्त हो। र no one should be guilty in the ground of Bad intention भन्नाले कुनै पनि व्यक्तिको यदि खराब मनसाय छ, मेन्स रिया छ, कुनै पनि क्राइम घटाउने मेन्स रिया छ भने त्यसैको ग्राउन्डमा नै मान्छेलाई पनिसमेन्ट गर्न पाइँदैन। कुनै पनि व्यक्तिलाई अपराधी हो भनेर भन्न पाइँदैन। कुनै पनि अपराधी हुनको लागि वा कुनै पनि व्यक्तिलाई अपराधी हुनको लागि, कुनै पनि अपराध गर्नको लागि त्यहाँ actus reus is must compulsory, त्यहाँ आवश्यकता नै रहन्छ। र आजको भिडियोबाट क्रिमिनल लको प्रिन्सिपलहरू के के हुन् र यसको आधारहरू के के हुन् र यो प्रिन्सिपलहरू कुन कुन कानुनमा कहाँ कहाँ व्यवस्था गरिएको छ, त्यो सबै राम्ररी बुझिसक्नुभएछ भने यो भिडियोलाई लाइक अवश्य गरिदिनु होला र भिडियो कस्तो लाग्यो यो कमेन्टमा पनि अवश्य अवश्य भनिदिनु होला। र यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानललाई भिजिट गर्नुहोला कि यस्तै प्रकारका भिडियोहरू अझै धेरैहरू छन्, प्लेलिस्टमा पनि तपाईँ हेर्न सक्नुहुन्छ र साथै साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।